हिँड्यो?
अनि हिजो पनि हिँडेको।
हिजो हिँड्यौ?
अनि एक घन्टा, 1-2 घन्टा।
हिजो हिँड्यौ?
त्यो खाजा खानु पो भएको हिँडेको भन्छ।
त्यही भएर खाजा खान आएको थियो।
हिजो पनि डुलेको हुन्छ।
डुलेको हो तिमीले त्यति डुलेको भनेर मलाई बिहानदेखि बेलुकासम्म डुलेको भन्छु त।
एउटा मान्छेको हामी सेउती खोला पुग्न आँट्यौँ।
त्यही भएर म सधैँ घरमै छु भन्छु फोनमा।
सन्जोगले हिजो भ्लग खिचेको है होइन, यस्तो पारेको रहेछ होइन, मान्छे त एउटै नआएको, यता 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 सिनियर त धन्न धन्न सिनियर चाहिँ थियो होइन, पहाड साहाड धान सान थियो अनि अलिक सुहाएको छ कि।
ए मलाई बाजे चाहिँ आउन हिँडेको है। मलाई पहाडी के अगाडि राख्ने मान्छेहरूलाई
अनि एउटा चाहिँ फेरि अगाडि
झन्डै उपेन्द्र अब यता पेल्दै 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 यता आउँछ, अनि फेरि उता गयो, उता पेल्दै।
हेलो guys,
Hello guys, welcome to our vlogs.
यस्तो गर्छ अनि ल
आज अब हामी सेउती खोला पुलदेखि दिउँसो, हिजो हामी बेलुका हिँडिरहेको थियौँ, आज दिउँसो हामी सेउती खोला पुल कटिरहेको छौँ।
स्यु भर्खर छुरी पुरा
अर्को सेकेन्ड चाहिँ अँधेरी भने होइन,
हजुर,
अँधेरी, अनि त्यसपछि सेरु भन्थ्यो, सेरु खोला।
सेरे सेरे भने
हिजोको भ्लग्स हामी फेरि कन्टिन्यू गरिरहेको छौँ।
अघि मैले भनिसकेँ कि आज हामीसँग सन्देश रेग्मी जोडिसकेका छन् नयाँ मान्छे।
आज हामी नयाँ नयाँ मेम्बरलाई जोडाएर सन्देश रेग्मीलाई हामी लिएर आज हिँडिरहेको छौँ।
नमस्ते गर न तिमी, welcome.
आज होलीको दिन हाम्रो प्लान अलिक फरक भएको कारणले हामी होली नमनाइकन हामी हाम्रो साथीको घरतिर डुल्नु हिँडिरहेको छौँ।
हामी
मादर
मोए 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 मोए।
भल्गर सो होइन, यो भल्गर सो
टिट हानिदिनुपर्छ अब।
यो भल्गर सो होइन।
हेर्नुहोस्, बच्चा बच्चीहरूको यस्तो जिन्दगी कहिले आउँछ फर्केर।
अनि अब
खोला खोलाको
यहीँबाट उँधो मुन्ट्याइदिन्छु, आइहाल्छ।
यो चाहिँ मिम हुन्छ, यो चाहिँ मिम हुन्छ। All my friends are toxic भन्दै हाल्नु पर्ने।
एकछिन यहीँ बसेर कस्तो हावा आयो।
केटा क्रिस बनेर यहाँबाट पुलबाट सिधा उडेर बल्ल बल्ल।
स्पाइडरम्यान
हामी यहीँ आउनुपर्ने भन्थ्यो सन्जोगले, किन जानु त्यहाँ त्यत्रो टाढा भन्थ्यो।
गएर
हेर्ने आखिर त ढुङ्गै हो होइन, खोज्ने त्यही हो,
कहाँ यहाँ त्यस्तो खालको ढुङ्गा डिफ्रेन्ट टाइपको पाउँदैन।
के भन्छु नि, ढुङ्गै भन्नु।
खोला हो नि त, पाइनसक्छ।
यसमा भनेको त्यो के अरे पानीले उ गरेर बिगारिसकेको हुन्छ कि सेपै पुरै।
एउटा मान्छेको
उसले पढिसकेको बोर्डले खालि त्यो 45 पेजको।
अनि अस्मा हुन्छ नि त त्यो।
ल भयो ल भयो भयो, हामीले पनि पढेको, हामी पनि गर्दैछौँ, हामी पनि गर्दै ठिक छ।
होइन होइन होइन, मैले भन्ने ठिक छ नि। अनि
थिन लेयर भन्ने अब हामी गलत भने कि भनेर हम होली भी मनाएंगे, काम भी करेंगे भन्ने हुन्छ अरे यिनीहरूको भन्दा।
यो त जान जान थिच्दो रहेछ
त्यो जस्तो चप्पल त मेरो रहेछ।
मान्छे। म यस्तो भत्त परेर हिँडिरहेको छु,
र हामीलाई उता तर्साउन लग्छु म।
रोकियो नि
तिमीले कुल्च्यो भने त मेरो खुट्टा भाँचिन्छ नि फेरि भन्नु
खुट्टै
40 रुपियाँ होइन, त्यत्तिकै क्या खाली गरेन भने त्यत्तिकै त डुल्नु हुँदो रहेछ।
मलाई अस्ति त्यो माथि के अरे बर्गाछीबाट उ त्यो पुल अगाडि झरेको 80 रुपियाँ लिएको छ।
कसले को को
सुरुचोटि आउँदा यही अटोले,
यही अटो त होइन त, यस्तै अटो
यस्तै अटोले
अटो त अब अटो
अटो
को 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 आएको किन?
म एक्लै आएको सुरुचोटि आउँदा। उ त्यहाँ बस्छु नि त म त्यो घरमा,
ए उहाँ बस्थ्यौ?
उयो बाँसरी भएको घरमा।
को बस्छ अरे क्या, को बस्छ अरे?
ए हो, ए मावलाको हजुरआमाको हजुर
आम्मा, लामो कनेक्सन रहेछ।
अलिक भेट्न जाँदैन बेला
मेरो मावलाको हजुरआमाको बहिनीको घर हो क्या।
ए त्यत्रो ल्याइदियो, त्यत्रो ल्याइदियो,
कस्तो लामो रहेछ,
थाहा थिएन नि त, के थाहा त अनि मलाई 40 रुपियाँ हो यहाँको भाडा भनेर मलाई 40 रुपियाँ बढी लिइदियो क्या।
त्यहाँबाट 40 रुपियाँ लाग्छ।
अँ यहाँसम्म 40 रुपियाँ।
कस्तो मिठो हाँसो।
मुर्गा बनाया मुर्गा उनीहरू। हमको त लुटा इस दुनिया ने।
ओइ चिसो किन न यार, गर्मी भयो।
चिसो किन्नु पैसा मात्रै त।
पैसा भए कोसँग आयो
अब सिधै जयन्तीको घरमा
पैसा कस्तो हुन्छ?
त्यही भएर पैसा चाहिँ
डिपी बिलिभर्स। ओइ म त एबी डिभिलियर्स भन्दा चाहिँ डिपी बिलिभर्स।
पैसा कस्तो, पैसा कस्तो छ?
मसँग त छैन पैसा, म त फुच्चो मान्छे हो, म त एक रुपियाँ छैन।
अनलाइन
अनलाइनै नदिइसकेँ जम्मै मैले क्यासमा लगाइदिइसकेँ पैसा।
किन न
Fix deposit
कति रुपियाँ पर्छ फुर्तीलाई?
25 25
यहाँ 30 होला,
25 वाला पनि 30 वाला पनि हुन्छ।
यहाँ 30 होला।
30 वाला त अर्को दुधको को छ त,
तिनजनालाई मात्रै आउने भयो नि त। यस, किन त म
पैसा चाहिँ दिनुपर्छ नि फेरि।
यस यस
कसरी दिनु पैसा?
25 वाला खतम हुन्छ।
यहाँ
25 रुपियाँवाला आउँछ होइन, तर मलाई मसँग पैसा फिर्ता माग्ने भने म खान्न।
खाँदैन अरे हौ, पैसा दिने भए खाँदैन अरे। छोड्दा हामी तिनजना
अँ नखाने होस्, पैसा नभएको बेलामा। अहिले त्यस्तो तिर्खा पनि लागेको छैन नि अब साथीहरूले।
त्यो युट्युबर मान्छेले पनि अब खान्छ भनेर हामी जस्तो जस्तो गरिब हामी किन कुदेको हामी चाहिँ भर्खर भर्खर
जाँदाखेरि किन त
ओइ उपेन्द्र खाने कि नखाने?
नखाने नखाने
खानेहरू कस्तो खालको छ।
30 रुपियाँको खाँदै
छैन त, गोजी यस्तो छ अनि।
अनि हामीसँग कहाँ गोजी खान्छ, हाम्रो पनि खाने हो।
हामी चाहिँ खल्ती
अँ खल्तीबाट मात्रै हुन्छ मेरो, फेरि खल्ती त चलाउँदैन।
चाँडो किन चाँडो
कस्तो देखिरहेको छ मलाई फ्रन्ट क्यामेरामा देखाउन
ह्यान्डसम फ्रन्ट क्यामेरामा देखाउँदै देखाउँदिनँ, सस्पेन्स।
मेरै छ नि, म आफै
अब यो ऊ के क्यामेरा पो अरे? ए हिजो खिचेको फोटो खोइ पठाएको
के दिन
क्या तिम्रोमा खिचिन त।
यो यसकोबाट किन खिचेन? फ्रन्ट क्यामेरा यहाँ रेकर्डेड छ। ए हानिदिइहाल्नु न एउटा फोटो। कस्तो छ यार, नजिकै आएर हान्छु ल। कस्तो बुढी छ है, कस्तो लामो छ भेस्ट पनि।
आम्मामा कहाँको कसरी छ
मलाई
मलाई हो तिमीलाई त कहाँ त्यो बिचरा उयो कुन चाहिँ गजडीको छेउमा उयो आएछ बच्चा बच्ची आएछ जस्तो तर गरे साँच्ची यति साह्रो गर्मी त थिएन होइन, भर्खर
त्यही त
सुतिसकेँ अब
नुहाएर आएको थिएँ म त झन्।
होइन यार, मलाई कस्तो गर्मी लागिरहेको छ यार।
म सुतिसकेँ क्या।
ओ तिमीलाई लागिरहेको
हट हो नि त तिमी, म्याचले भने जस्तै।
यहाँ छामा त
त्यही त हुन्छ मेरो छामा त मलाई कमी लागेको छ कि छैन।
तिमीलाई ठिकै छ, उसलाई अलिक धेर छ। कस्तो चिसो छ तिमीहरूको हात,
ज्वरो आएछ।
मलाई त कसैले हेरेन यार, मलाई दुईजनालाई मात्रै हेरेर सन्जोगले मलाई हेऱ्यो।
म
तिम्रो पनि ठिकै छ, उसको छामा त
कति चिसो, ओइ जिउै कस्तो चिसो भयो यार उसले थाम्ने बित्तिकै।
मैले
अँ ओइ नहेर न, नहेर नि त, गुलियो नहाल न।
चिसै हाल्यो एउटा चाहिँ
कपिलाले फेरि टोक्दैला रातिसित।
होइन च्याप च्याप हुन्छ क्या।
म मर्टिनले कति काम गरेछ त? मर्टिन रिभ्यू गाइज
म त्यसै भन्दिनँ नि यार।
के
तिमीलाई गर्मी नखाप्ने रहेछ।
भोलाउँछ होला भोलि पर्सि।
अन्त हामी त अब गर्मी हिँड्दा हिँड्दा हाम्रो त छालाले पाकिसकेर पनि भइसकेको।
सञ्जीवलाई वरसम्म बोलाउन भन।
मैले दाइलाई होइन घुम्न जाने भनेर पैसा मागेको, साँच्चीकै मेरो पैसा दिएर घुम्न जाने खर्च भइसक्यो भने यार। फेरि फर्मको लागि भनेर पैसा माग्नु छ, बुक किन्न पैसा माग्नु छ।
सञ्जीवलाई निक्लिँदै गर भन न, सञ्जीवलाई निक्लिँदै गर भन न।
अब यार इन्भेस्टमेन्ट गर्नु थाल्नु पर्यो यार,
सञ्जीव निक्लिँदै गर त। हेलो,
यो भएन यार,
आउन देऊ न पहिला, अनि पो भन्नु लाने पहिला। सेकेन्ड पुल पनि आएन अहिलेसम्म।
भएन यार, यो अब इन्कम पनि छैन यार, यो
उति त हो नि सेकेन्ड पुल।
आफ्नो इन्कमै छैन, नयाँको एक्सपेन्डिचर मात्रै धेरै भइसक्यो यार।
धेरै खानु अब
त्यो यो जुन दिन यो बाहिर खाना खान थाल्यौँ नि दिनै
होइन, कुनै बेला आइज त हामी चिया मात्रै खान जाने भनेर छैन कि खाना खानु पाएन।
एक दिन म भन्छु, एकजना ऊ, एक दिन ऊ भन्छ, अर्को दिन अर्को भन्छ, अनि चिया मात्र त
अनि भोक लागिरहेको हुन्छ त के, चिया मात्रै खायो मलाई मनले चित्तै मान्दैन, अब खाउँ खाउँ लागिरहेको क्या।
चिया मात्र भन लास्टमा भरे खाना एक दिन चाहिँ खाना, एक दिन मात्र चिया खायौँ है, त्योभन्दा अरू दिन चाहिँ कहिले चिया नै खाइनँ माछा।
बरु के चिया खाउला होइन, बरु यस्तो गर न, चिया खाउँ भनेपछि त्यो 30 रुपियाँमा जुन पाउँछ, जुन खायो भने त हजुर 30 रुपियाँ तिनवटा दिनु हुन्छ, दुई प्याकेट किन्न छवटा, एउटा
हाम्रो दिदी त झन् ओभर पार्टीमा घुम्ने मान्छे राति 12 बजी ओ भाइ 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 भनेर मलाई झ्यालदेखि तर्सेर कुदेको यार। म त ढोकालाई मैले ढोका लगाइदिएको थिएँ नि त, एकदमै भित्रै छ भनेर,
किन भाइ ए
भाइ ढोका खोल, भाइ ढोका खोल न भन्थ्यो। झ्यालबाट क्या थक्क थक्क आएर पुरै झ्यापमा आइदिइराख्नु,
ट्राफिक नियमको पालना गरौँ,
झ्यापमा आइराख्नु भएको थियो। अनि बाहिर जानुभएको थियो दिदी भनेको, अँ भाइ पार्टी थियो नि त्यही भएर बाहिर गएको थिएँ, झोका लगाइदिइहालेछ भनेर झ्यापमा आइदिनु रहेछ।
तीव्र गतिमा सवारी नचलाउँ।
अघि पनि अघि बिहानै चल्दिसक्यो, बाई मम्मी म त गएकै भनेर अघि गई स्कुटी लिएर कहाँ जानु त अब।
डस्टबिन छैन त यता पनि।
शीतल भयो यार।
शीतल भयो अरे गाइज सन्दीपलाई। यसमा दुई शब्द केही भन्छौ त सन्जोग?
दुई शब्द।
मैले यही एक्सपेक्ट गरेको थिएँ। के भन्छ, दुई शब्द त भन्छ नि होइन। Thank you मात्रै भन्दा नि हुन्थ्यो, दुई शब्द हुन्थ्यो।
भोसडी के भोसडी के
टुई टुई कति हाल्नु पर्ने हो।
भोसडी के
ए मादर चोत चाहिँ ठिक छ हुन्छ दुई शब्द।
भोसडी के
अँ
भाड्ने जाऊ
वा
आमामामामा एक छोड्दिनँ नि त।
अब भएको गोजीको पैसा सकिगयो।
म त खान्न भन्दै थिएँ, मलाई जबरजस्ती खुवाएको हो होइन।
मेरो पनि हिजो सकिएको 100 रुपियाँ थियो नि त उब्रेको दोस्त, 100 रुपियाँ थियो नि,
जबरजस्ती खुवाएर पैसा दिनु त्यहाँ अब।
म त दिन्न अब, म त दिन्न।
100 रुपियाँ थियो नि उब्रेको होइन। यहाँ चिया खानु
हिजो
धन्दा रहेछ केटाहरू छ
यस्तो गर्दाखेरि चाहिँ होइन हातले उ गर्छ होइन सन्जु। यहाँ हेर त, यहाँ हेर न, यो क्यामेरा यस्तो गऱ्यो भने यो मेरो उल्टा हात भयो।
अनलाइन हुन्छ यता।
यहाँ त्यो एउटा ठाउँमा हुँदैन रहेछ क्या,
भ्लगिङ सिक्दैछु गाइज म सम्यक सापकोटासँग।
यस्तो फ्र्याक्चर भएर पुरै लागेन नानी चिनी कति खानु
त्यही यो टाइम चाहिँ लागेको थिएन।
भनेको सपनामा हारेको क्या।
अँधेरी पुल भनेर बोर्ड ल्याएको छ।
सञ्जीवले चटपटे खुवाउने भनेर आएको है म चाहिँ।
यहाँ ऊ
सञ्जीवलाई फोन गरेर भन न अहिले।
म भन्छु यार सञ्जीव, हिजो तिमीले चटपटे खुवाउने भनेको थियौ रे।
यहाँ भन न यहाँ
सञ्जीव तिमीले मलाई चटपटे खुवाउने भनेको थियौ रे, त्यही भएर म आएको हेर चटपटे खान आएको।
त्यसो त्यो ठ्याक्कै उ गर्न मिल्छ क्या हिजोको र आजको होइन। देखाउने गर्दा म चाहिँ हिजोको देखाउँछ।
ऊ त्यही हो, तिमीलाई जाने भनेर ट्री हाउस त्यही हो।
ऊ माथिको ट्री हाउस
ट्री हाउस
अन्त ट्रीमै त नि।
तिमीलाई कसो जाने ट्री हाउस मलाई?
त्यहाँ जानु
अँ
त्यहाँ अहिले जाने होइन, अहिले फर्किँदाखेरि सञ्जीव पनि नम्बर नि।
फर्केर सञ्जीव पनि आउँछ अनि हिजो त्यही
चटपटे खुवाउने मान्छे नभएपछि अनि तिमीलाई कसले लगाउनु त मलाई?
यता यहाँ भ्लग गर मुला, यहाँ हेर यहाँ
अँ फुटायो ला
ला बम बम बम
गयो माओवादी।
काटिस खाना
माओवादीमा पुलमा न भर्खर बनिएको पुलमा बम लगायो।
हिजो सन्जोगले 2 रुपियाँको डलर भेटाएको थियो है। यो फालिदिउ, म कहाँ फाल्नु यार, उडाउ त। वा यो उडाउ त।
किन फालेको?
डस्टबिन नभएर, डस्टबिन नभएर, डस्टबिन भएको भए कहाँ हाल्थ्यो?
कहाँ यार, वातावरण जोगाउनु भने सिकाइ खानु नि त नि। अहिले प्लास्टिक हालिदिनु होइन।
आज त डस्टबिन खोज र आज पनि भेटा त डस्टबिन।
खोज्छु म साँच्ची, 10 मिनट फाल्नुपर्छ ल आज।
भोलि पर्सि
डस्टबिन एकछिन बरु बोक्नु सकेन।
कस्तो ब्लर अघिदेखि म त सन्जोगले
पछाडि देखाएर
सन्जोगले के मैले के वा गर्छ भन्छु।
म त गुड भनेको छु।
म पनि केही गर्ने
उता हिँड।
उपेन्द्रसँग हिँड्नु हुँदैन अनि
कलर
कलर
पुल कलर हुँदो रहेछ भने क्या।
ए
अब यहाँ सेतोबाट माथिबाट यहाँ स्टेप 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 कालो लाउँछ।
आइगयो सञ्जीव घर आइस त आइ।
त्यही त उनी त हो नि।
त्यो धेरै छैन अब। मलाई पनि धेरै लाग्यो, मैले फर्स्ट टाइम धेरै लागेको थिएन,
फर्स्ट हिजो चाहिँ मलाई धेरै लागेको थियो कि होइन, तर यतिको त ठिकै हो, पाउने 6 बजी उठेर आउँदा नि हुँदो रहेछ।
यो मान्छेलाई चाहिँ दिन बिहान बिहानै हिँडाउनु पर्ने के, आधी जिउ घट्छ। 2 मिनटको बाटो
हिजो तिमी हिँडाउँदै कुरा गर्छौ, हिजो यिनीहरूले मलाई कुदाएको
कुदाएर लिएको कुदाएर
उसको भयो।
यहाँ पुलबाट होला, पुलबाट होइन तलबाट पुलको होइन, उयो
वहीँदेखि नि
अझै पछाडि कुकुर, अझै उसको पछाडि कुकुर लगाइदिनु
पुल सकेपछि हो।
कुकुर पनि थियो 3-4वटा।
उता उता
तिमीले भन्नु सबै भइसक्यो। ए हामी भूतसम्म पुगिसकेका थियौँ।
ओ दोस्त उता उता भनेको हो त टापमा
त्यस्तो डराउँछ यो मान्छे।
म मुतिन्छु भन्दै थियो। नडर, मलाई डराइसक्यो भन्दै थियो।
यसरी गर्दा चाहिँ हात देखिँदैन होइन सबै। के हो देखिन्छ हात?
अहिले अनुहार चाहिँ देखिनु पऱ्यो, अनुहार चाहिँ देखाउँदैन तिमी।
यसरी देखिन्छ अनुहार।
तिमीले यो भ्लग त गर्न आएन तिमीलाई।
जो म ल हेर ल, यसो गर नि, ल्याउ हेर त्यहाँ, अब
औडा रहेछ।
कहाँ हेर्नु?
उता हेर न, देखिन्छ मेरो अनुहार?
अँ देखिन्छ।
अँ देखिन्छ।
अनि देखेन यसरी कि आफ्नै सिधा अनुहारबाट सिधा राख्नु पऱ्यो नि, यहाँ तल राखेर अनुहार कहाँ माथि देखिन्छ, कहिले तलतिर यस्तो देखिन्छ मुला।
हेलो गाइस, हेर्नु यहाँनिर उसले चाहिँ अब यो उपेन्द्रलाई भ्लग बनाउनु सिकाउँदैछ। पोजिसन अफ the camera. यो अगाडि चाहिँ डिप्रेसन भएर सारा श्रद्धाले
म होइन अहिलेसम्म भ्लग नगरेर मान्छे थाहा हुँदैन, भ्लग गर्ने मान्छे थाहा के
नाम त नदिनु,
प्रपोज नगरेर यहाँ डिप्रेसन भएर यहाँनिर
ए हामीले त सन्जोगको कल्चरमा
विरक्तिएर यहाँ हिँडिरहेको छ।
फेरि रुन्छ सन्देश।
यो कहाँ विरक्तिएर
उसको एक्सेप्ट गर्न थियो 24 घन्टाभित्र पनि फेरि होइन
ए अँ साँच्ची
यो कहाँ, यो कुन चाहिँ गाउँ हो, यो चाहिँ चिन्नु नजान्ने गाउँ ठाउँमा यहाँ हिँडिरहेको छ एक्लै विरक्तिएर यो मान्छे। खै अनुहार पनि देखाइदिनु न यसो। आमा, यो कुन चाहिँ ठाउँ हो भन त दोस्त।
10 मिनट भयो भने।
फाइनल्ली सम्यकले डस्टबिन भेट्टायो।
अँ अर्काको ट्याङ्कीमा हालेर डस्टबिन भन्दा नि फेरि। ए उहाँ रहेछ त, देखेको थिइनँ। चुतिए भन्नु आँट्यो त्यसलाई न, चुतिए भनेर त थाहा छ।
तिनवटा क्यामेराको आँखा छ, आफ्नो दुईवटा छ, पाँचवटा क्यामेराको आँखा छ।
तर दामी सिन आयो।
पुल राम्रो गर्छ।
सम्योग केही दुई शब्द बोल्दै अब।
दुई शब्द
ए यहाँ बोलाएको भए भइहाल्थ्यो त सञ्जीवलाई।
I love you झन् केटीहरू सबलाई I love you भन्ने।
सञ्जीवलाई यहाँ बोलाउनु
किन यहाँ
किन
किन बोलाउनु? सञ्जीवकै घर जाने नि, त्यो नेपालको झन्डामा जाने नि।
उता जाने भने सन्जय घर अझै पर जाने क्या मुला, त्यो होइन झोलुङ्गे पुल कहाँ जाने भने होइन, त्यही तिमी यहाँ मात्रै जाने सोची क्या, तिम्रो कि जान हतार भइसक्यो फेरि घर।
नेपालको झन्डामा फोटो खिच्ने? अँ
कस्तो गाह्रो छ भ्लग गर्न।
hello guys, welcome to my vlog.
भइहाल्यो, प्रोफेसनल म त यसरी गर्ने भ्लग भनेको।
ल उठेँ।
त्यो यसरी गर्ने भ्लग भनेको।